प्रवासी नेपाली संघ भारतको वास्तवमा पाँचौँ बैठक चलेको छ प्रवासीहरूका समस्यालाई लिएर र प्रवास कमिटी जो यहाँ प्रवासी सङ्घ भारतबाट जो अध्यक्ष हुनुहुन्छ लोकनाथ भण्डारीजी, उहाँले आजको विषयलाई लिएर खास तौरमा के विषय हो जो कि नेपालमा दुई तिहाई सरकार बने तापनि नेपाल कम्युनिस्ट पार्टीको दुई भाग हुनको कारण के हो र अहिले यो अवस्था आउने समस्या किन परेको छ र प्रवासभित्र पनि केही न केही चिसोपना छ, दुई गुट बनेका छन्, किन भयो यो आपसमा जुन हिसाबले दुई तिहाई बनेको थियो त्यस विषयलाई दुई शब्द राख्नुहोस्।
नेपालको राजनीतिक परिवर्तन पश्चात 70 वर्षको लामो इतिहास बोकेको कम्युनिस्ट पार्टीले प्रचण्ड बहुमतसहित नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भयो। सरकार गठन भएको यो लगभग 3 वर्षको अवधिमा सरकारले गरेका प्रधानमन्त्री आफैको सपना खुसी नेपाली र समृद्ध नेपालको योजनालाई पुरा गर्दै अगाडि बढ्ने सन्दर्भमा खुम्चिएका भूमि, लुटिएका चाहिँ नि नेपालको भूभागलाई नेपालभित्र पार्ने उहाँले जुन कदमहरू चाल्नुभयो ती कदमहरूबाट हाम्रा छिमेकीहरू चाहिँ नि खुसी थिएनन्। त्यसैको परिणामस्वरूप नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा विदेशीहरूको चलखेलबाट प्रभावित भएर विभिन्न घटनाहरू विगतमा पनि घट्दै आएको हामीले देखिरहेका छौँ र नेपाली जनताको 3 करोड नेपाली जनताको चाहिँ नि समृद्धिको अभियानलाई रोक्नको निम्ति राजनेता केपी शर्मा ओलीले चालेका कदमहरूलाई रोक्नको निम्ति पार्टीभित्रैबाट होइन षड्यन्त्र रचियो र अहिले नेपालको लोकप्रिय सरकार, इतिहासमै सबभन्दा लोकप्रिय सरकार अहिले चाहिँ नि सङ्कटमा छ। प्रधानमन्त्री आफैले पार्टीभित्रैबाट षड्यन्त्र भइसकेपछि जनताको नासो जनतामा निर्वाचनमा जाने फैसला गर्नुभएको छ। त्यो ऐतिहासिक कदमलाई र नेपालको चाहिँ समृद्धिको अभियानमा षड्यन्त्रले रोक्न नसकोस् भन्नको निम्ति भारतमा चाहिँ नि प्रवासी नेपालीहरूको नेता सङ्गठन प्रवासी नेपाली सङ्घ भारतले आज देशमा घटेको यो समसामयिक चाहिँ नि राजनीतिक घटनाप्रति छलफल गर्नको निम्ति केन्द्रीय समितिको पाँचौँ पूर्ण बैठक यहाँ आयोजना गरेको छ। भारतका सबै हाम्रा चाहिँ नि राज्य नगरहरूबाट यहाँ प्रतिनिधित्व भएको छ र एकै स्वरले हामी त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नि अगाडि सारेको कदम प्रगतिशील छ, नेपाली जनताको हितमा छ, लोकतन्त्रको हितमा छ, सङ्घीयताको हितमा छ भन्ने कुराहरूप्रति हामीले यो बैठकले सर्वसम्मत प्रस्ताव पारित गरेर त्यो निर्णयलाई कार्यान्वयन गर्दै विखण्डनकारीहरूको विरुद्धमा हामी आन्दोलन गर्दै अगाडि बढ्ने, प्रवासी नेपालीहरूलाई सचेतनापूर्वक सम्झाउने निर्णय गर्दै अगाडि बढ्दैछौँ।
हजुर, धन्यवाद। हामी चाहिँ खास तौरमा भारत प्रवासका इन्चार्ज तिल विश्वकर्माजी हुनुहुन्छ र अहिले यो देशको विषयलाई लिएर जुन हिसाबको परिस्थिति थियो उहाँ लोकनाथ भण्डारीजीले बताइसक्नुभयो र तिल विश्वकर्माजी एनबिआई न्युज स्वागत छ।
धन्यवाद।
तिल विश्वकर्माजी, तपाईँ खास तौरमा भारतको इन्चार्ज हुँदाखेरि तपाईँले भारतका समस्यालाई लिएर जो अहिलेको केही समस्या भारत प्रवासमा जो काम गर्नुहुन्छ जनताहरू उनीहरूलाई लिएर पनि तपाईँले फोकस गर्नुभएको छ। किन भन्दाखेरि उनलाई डुअल सिटिजनसिपलाई लिएर धेरै समस्या परेको छ। हालै आज पनि मोहन कार्कीले एउटा कार्यक्रम राख्नुभएको थियो, उहाँलाई पनि धेरै समस्या आएको छ। यो विषयलाई नेपाल सरकार र भारत सरकारले मिलेर जो 1950 को सन्धिको तहत यहाँ नेपाली जनताहरू बस्नुभएको छ त्यो विषयलाई हामीले कहाँ तक यो हर साल समस्या आइरहेको छ त्यसलाई हामीले कसरी निजात पाउन सक्छौँ?
सर्वप्रथम तपाईँको जो प्रश्न छ देशको समसामयिक बारेमा हाम्रा यस सङ्घका अध्यक्षले भनिसक्नुभयो। जो अर्को पोइन्ट सोध्नु भएको छ नेपालीहरूको डुअल सिटिजनसिपका बारेमा, कानुन त नेपालको कानुन अथवा भारतकै कानुनले पनि हामीलाई डुअल सिटिजनसिप एलाउ गर्दैन। जहाँसम्म 1950 का सन्धिका धाराहरूले क्यारी गरेको जो पोइन्टहरू छ, धाराहरू छन्, त्यसमा भनिएको छ नेपाली सिटिजनहरू भारतमा रहँदा, भारतीय नागरिकहरू नेपालमा रहँदा उनीहरू चाहिँ एक अर्का देशमा आफ्नै देशको नागरिकता बोकेर इक्वल चाहिँ ट्रिटमेन्ट पाउनेछन्, अदर देन भोटिङ राइट भनेको छ। त्यसमा सम्पूर्ण नागरिकले पाए सरह सुविधा पाउने भन्ने भनिएको छ।
तर आजका दिनसम्म 1950 को सन्धिका धारामा तोकिएका अथवा त्यसले चाहिँ हामीलाई दिएका अधिकार कहिले पनि भारतमा इम्प्लिमेन्टेसन छैन। खास गरी जस्तो अब माटो किन्नेदेखि लिएर घर जग्गा किन्नेदेखि लिएर तपाईँको नोकरी चाकरी यो सबैमा चाहिँ 1950 को सन्धिका धारा 6 र 7 ले प्रदान गरेका प्रावधानहरू कहिले पनि लागू छैन भारतको सन्दर्भमा। नेपालमा फेरि भारतीय नागरिकहरू सिम्पल साधारण रूपमा भारतको EPIC card, election photo identity card देखाएर भारतीय राजदूतावासमा चाहिँ त्यसलाई रजिस्ट्रेसन गरे बापत त्यतिले मात्रै उनीहरूले नेपालकै नागरिक सरह बिजनेस, व्यापार, जग्गा जमिन लिज जे पनि गर्न पाउँछन् भने नेपालीहरू भारतमा रहँदा उन नेपालको नागरिकता बोकेर एउटा सामान्य सिम कार्ड पनि निकाल्नु सक्दैन। कतिपय साउथ इन्डियाहरूमा त नेपालको नागरिकताले चाहिँ पासपोर्ट बिना चाहिँ हामीलाई होटेलमा पनि बस्न नदिएको अवस्था छ।
त्यो विषयलाई तपाईँले यहाँको एम्बेसी अथवा सरकारसँग तपाईँले यो समन्वय गर्नुभएको छ?
एम्बासीसँग पनि पहिलाका योभन्दा सक्सेसिभ एम्बेसेडरहरूसँग हाम्रा बात भएका हुन्। मैले सन् 1999 मा पनि डाक्टर भेषबहादुर थापासँग यो चर्चा गरेको थिएँ र भारतका प्रान्तीय सरकार त्यहाँका चाहिँ एडमिनिस्ट्रेसनसँग पनि हामीले यो कुराहरू गर्दाखेरि यस्तो त केही छैन भन्ने, तर लागू भएको चाहिँ अवस्था छैन। नेपाल सरकारसँग पनि, पार्टीसँग पनि, नेपाल सरकारसँग पनि हामीले विभिन्न बेलामा चाहिँ प्रवासी नेपाली संघ भारतको तर्फबाट डेलिगेसनका रूपमा गएका थियौँ र यो राष्ट्रिय इस्यु चाहिँ सबै जनतासँग जोडिएको इस्यु भएको हुँदा खुला सिमाना अनि नेपालीहरूको चाहिँ आवत जावतलाई त्यति सहज नभएको हामीले पाएका छौँ। साथै ब्याङ्किङ सेक्टरमा पनि हामीलाई सहज रूपमा चाहिँ नदिने, नागरिकताका आधारमा हामी चाहिँ जाई आई गर्न पनि नपाउने र कतिपय यहाँ पनि पाएका छन् भने उहाँले चाहिँ भारतीय परिचय पत्रका आधारमा मात्रै सुविधा लिएर काम गरेको अवस्था छ। यो चाहिँ दुर्भाग्यपूर्ण छ।
हजुर, धन्यवाद। लोकनाथजी, मैले तपाईँलाई लास्ट क्वेसन गरेँ। जो भारतभरि छरिएर रहेका प्रवासी नेपाली सङ्घ नगरका हुन्, राज्यका हुन्, प्रासाका हुन्, कुनै सबैले तहलाई समेटेर केही सन्देश दिनुहोस्।
अब यो बैठकले एउटा विज्ञप्ति पनि जारी गरिसकेको छ। अब हामीले चाहिँ नि हिजै 62को परिवर्तनपछि हामीले यहाँ बस्ने प्रवासी नेपालीहरूलाई अबको आन्दोलन भनेको समृद्धिको आन्दोलन हो। अब हामीसँग जोडिनु भनेको आफैलाई आर्थिक रूपान्तरण गरेर मुलुकलाई समृद्ध बनाउन हो भन्ने गरेका थियौँ र अहिले पनि हाम्रो अभियान त्यही नै हो। अहिले मुलुकमा चाहिँ नि जनताको सरकार अब सङ्कटमा परिरहेको बेलामा भारतमा बस्ने प्रवासी नेपालीहरूले एकातर्फ आफ्नो जीविकाको कुरोलाई चाहिँ अगाडि बढाउँदै आफ्नो भविष्य नेपालसँग कुनै पनि रूपमा जोडिएको कारणले गर्दाखेरि अहिले सरकारले अथवा सम्माननीय प्रधानमन्त्रीले चाहिँ नि चुनावमा जाने जुन कुरो गर्नुभएको छ, त्यो हुने चुनावबाट फेरि एकचोटि प्रचण्ड बहुमतसहित होइन, हामी त भन्दैछौँ अब चाहिँ नि यो अस्थिरताको खेल खेल्दै मुलुकलाई चाहिँ नि पछि धकेल्ने काम जसरी चाहिँ नि राजनीतिक दल शीर्ष नेतृत्वबाट भइरहेको छ, अब प्रत्यक्ष कार्यकारी चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि व्यवस्था होस्, निर्वाचन प्रणालीमा सुधार होस् र नेपाल स्थिरतासहित समृद्धिको बाटोमा अगाडि बढोस्। यही सन्देशसहित भारतमा रहेका प्रवासी नेपालीहरू आफूले आर्जन गरेको सिप पुँजी र प्रवृत्ति देशभित्र आउने र यहाँ यो अभियानमा जोडिएर अगाडि बढ्नको निम्ति र विखण्डनकारीहरू भ्रम सिर्जना गरेर प्रवासी नेपालीहरूको बिचमा आउनेहरूलाई चाहिँ नि निरुत्साहित गरेर चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने सन्देश नै मेरो होइन यो बैठकको सन्देश हो, प्रवासी नेपाली संघ भारतको सन्देश हो।
अहिले जो दो गुटमा खेमामा नभएर एकै गुटमा हामी कता जाने भन्ने जो कार्यकर्ताहरू हुन्छ उनीहरूलाई तपाईँले के भन्नुहुन्छ?
अब विशेष गरेर केही मैले चाहिँ नि अहिले बनेको केन्द्रीय समितिमा 8-10 जना साथीहरू मात्रै अहिले अनुपस्थित हुनुहुन्छ, एक दुईजना मात्र विखण्डनकारीको पक्षमा उहाँहरू चाहिँ लागिरहेको चाहिँ नि अवस्था छ। यद्यपि उहाँहरूलाई पनि हामीले चाहिँ नि सम्झाइ बुझाइकन मूल धारमा ल्याउने चाहिँ नि हाम्रो बैठकको निर्णय छ। हामी कसैप्रति पनि चाहिँ नि राता आँखा देखाएर होइन हामीबाट टाढा जाने हाम्रो नीति छैन। त्यसो भएको कारणले ढिलो चाँडो उहाँहरूले चाहिँ नि यो घटनाप्रति इमान्दारितापूर्वक चाहिँ नि कुनै गुटको पछाडि विखण्डनकारीहरूको पछाडि नलागिकन चाहिँ नि मुलुकको समृद्धिको बाटोमा जोडिएर चाहिँ नि उहाँहरू चाहिँ नि अगाडि बढ्नुहुनेछ। र हामी सबै 8-10 जना साथीहरू, केही साथीहरू चाहिँ नि अहिले चाहिँ नि हामीबाट चाहिँ नि थोरै चाहिँ नि टाढिन खोजे पनि हामीहरूले कालान्तरमा उहाँहरूलाई जोडेर अगाडि बढ्नेछौँ।
बिल्कुल धन्यवाद। आज वास्तवमा यो बैठकले प्रवासी नेपालीहरूको हक र हितको निम्ति जुन हिसाबले निरन्तर लागिरहेर उहाँको हकलाई उठाउने काम गरिरहनु भएको छ र यहाँको भारत सरकार र नेपाल सरकार दुवैलाई समन्वय बनाएर एम्बेसीमा जे समस्या नेपालीहरूका परेका छन् ती समस्यालाई पनि उठाउने भन्दै उहाँले बैठक राख्नुभयो। अहिलेलाई खास तौरमा हाम्रो एनबिआई न्युजबाट तपाईँलाई सन्देश दियो। आजलाई अहिले हामी यहीँ बन्द गर्छु। नमस्कार। समितिको पाँचौँ पूर्ण बैठक हो प्रवासी नेपाली संघ भारतको र दिनाङ्क ६-७ फरवरी 2021को स्थान सेक्टर 50 नोएडा उत्तर प्रदेशमा। हस्।
केन्द्रीय सचिव छविलाल भट्टराई, यस पाँचौँ बैठकका प्रमुख अतिथि पार्टी नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीका सदस्य, दक्षिण एसियाका इन्चार्ज र यस बैठकका प्रमुख अतिथि कमरेड तीन विश्वकर्मा, प्रवासी नेपाली आन्दोलनका वरिष्ठ नेता, सहयोद्धा केन्द्रीय समितिका सल्लाहकार र प्रस्तावित नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रस्तावित केन्द्रीय सदस्य हरि घिमिरेज्यू र यस बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा सहयोद्धा साथीहरू, म सबैप्रति फेरि एकचोटि बैठकको तर्फबाट, समितिको अध्यक्षको तर्फबाट यहाँहरूले देखाउनु भएको हार्दिकता र अहिले मुलुकको चाहिँ समसामयिक राजनीतिक घटनाप्रति प्रवासी नेपाली आन्दोलनको नेता सङ्गठन, प्रवासी नेपाली सङ्घ भारतसँग जोडिएका लाखौँ लाख प्रवासी नेपालीहरू भारतमा मात्रै होइन संसारभरि आफ्नो मुलुक छोडेर विदेशीका जति पनि प्रवासी नेपालीहरू छन्, जसको एउटै मात्र सपना थियो यी राजनीतिक परिवर्तनपछि, व्यवस्था परिवर्तनपछि आर्थिक समृद्धिले हामी हेप्पिएर झुकिएर बाँच्न पर्ने छैन, सगरमाथा जस्तै उचो शिर गराएर बाँच्ने अभियानमा नेपाल अगाडि बढ्दैछ भन्ने सपना बोकेका ती प्रवासी नेपालीहरूले समेत आज हाम्रो यो कार्यक्रमको बारेमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जानकारी लिइरहनु भएको छ। यस अर्थमा यो बैठक अत्यन्तै महत्त्वपूर्ण छ। हामीले अब एउटै लक्ष्य भनेको नेपालको आर्थिक क्रान्तिको अभियान सहित समाजवादमा अगाडि बढ्ने र नेपाल अरू देश विकास उन्मुख देशको जाँजोमा 10 वर्षभित्र हामीहरू विकास उन्मुख देशको जाँजोमा उभिने जुन परिकल्पना, जुन सोचको साथ हाम्रो पार्टीका नेता सम्माननीय प्रधानमन्त्रीले आफू दोस्रो कार्यकालको शपथ ग्रहण लिइसकेपछि जो उद्घोष गर्नुभएको थियो, त्यो योजनालाई, त्यो सपनालाई, 3 करोड नेपाली जनताको सपनालाई बिचैमै चकनाचुर बनाउनको निम्ति देशी प्रतिक्रियावादी शक्तिहरूको मिलेमतोमा जुन घटना घट्यो त्यसप्रति विखण्डनकारीहरूलाई खबरदारी गर्दै लाखौँ प्रवासी नेपालीहरूको बीचबाट केपी ओली अगाडि बढ, प्रवासी नेपालीहरू साथमा छौँ भन्ने सन्देश दिनको निम्ति आयोजना गरेको यो बैठकमा यो ऐक्यबद्धताप्रति, बैठकप्रति, तपाईँहरूको सहयोगप्रति म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो बैठकमा पाल्नुहुने पार्टी केन्द्रीय कमिटीका सदस्य, प्रमुख अतिथि कमरेड र यही आन्दोलनबाट अहिले पार्टीको केन्द्रीय कमिटीमा प्रस्तावित हुनुभएका कमरेड लगायत यो आन्दोलनबाट लामो 3-4 दशक यो आन्दोलनमा बिताउनु हुने सम्पूर्ण सहयोद्धा साथीहरू र नयाँ युवा साथीहरू समेत यो बैठकमा उपस्थित हुनुभयो। केन्द्रीय समितिको जिम्मेवारी लिनुभएको छ र धेरै विषयमा यहाँ हामीले चर्चा गरेका छौँ, छलफल गरेका छौँ। यो आर्थिक समृद्धिको लक्ष्य प्राप्त गर्नको निम्ति दक्ष जनशक्तिलाई प्रवासी नेपाली आन्दोलनसँग कसरी जोड्ने यो अहम विषय अबका नयाँ पुस्ताले त्यसको नेतृत्व गरेर त्यो योजना सङ्घबाट अगाडि ल्याउनको निम्ति धेरै चर्चा भएको छ। त्यसको निम्ति अहिले हामीले भोलि बसेर टिम बनाएर योजना बनाउला, त्यसको निम्ति पहल गर्नको निम्ति युवा साथीहरूको बिचमा कोअर्डिनेसन गरेर अगाडि बढ्नको निम्ति पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ केही केही विषयहरू उठेका छन्, प्रमुख विषय भनेको हामीले दिल्लीकै पहलमा, हाम्रै पहलमा भनौँ, मेरै पहलमा सुरु गरिएको एक नेपाली स्मृति प्रतिष्ठान बनाउनको निम्ति दिल्लीमा हामीले 215 गज जमिन ल्यायौँ। हाम्रो आन्दोलनभित्र जहिले जहिले पनि नेपालको राजनीतिभित्र उत्पन्न हुने समस्याका कारणले हामीले चाहिँ त्यो कार्यालय बनाउने योजनालाई अगाडि बढाउन सकेनौँ। अहिले कसैले त्यो ठाउँमा बिचमा एकपटक त्यसलाई अतिक्रमण गर्ने काम पनि भयो र हामीले त्यहाँ सङ्घर्ष गरेर त्यसलाई हामीले जोगाउने काम गऱ्यौँ। त्यसपछि अहिले एकजनाले 3-4 वर्षदेखि भैँसी पालेको छ, त्यहाँ गोबर फालिएको छ, होइन, विभिन्न खालका प्रश्नहरू उठेका छन्। र त्यो कार्यालयको सन्दर्भमा यो बिचमा म लगभग 10 महिनाभन्दा बढी म चाहिँ कोरोनाको कारणले म देशभित्रै रहेँ। त्यो बिचमा अनेकौँ खालका हल्लाहरू बाहिर आए र हामीले हाम्रो सङ्गठनको चाहिँ सङ्घ उपाध्यक्ष सीता अधिकारीको पहलमा एउटा कार्यदल बनाएर त्यसलाई जसरी पनि संरक्षण गर्नुपर्छ भन्ने विषय उठेको छ। अहिले यो बैठकमा हाम्रो आन्दोलनका नेता टिकाराम पोखरेलले बैठकलाई चाहिँ ध्यान आकर्षण गराउनु भएको छ। बैठकले जिम्मा पाएको जो कार्यालय एउटा समिति छ, त्यो समितिले यसको बारेमा त्यहाँ वा अन्यत्र त्यसको संरक्षण हुने गरी हामीले छिटै त्यसको निर्णय लिनेछौँ। रह्यो चाहिँ नि चन्द्र केसीसँग हाम्रो कार्यालय रह्यो, हाम्रो मन मिल्दा सम्बन्ध राम्रो हुँदाखेरि सबै ठिकै थिए। हामीले लामो समयसम्म उहाँलाई चाहिँ कार्यालयको भाडा तिर्न सकेनौँ। बाउन्ड्री गर्दा लिएको 35,000 त्यसको ब्याज आदि जोडेर उहाँले चाहिँ 8 लाख कतिको चाहिँ बिल बनाएको कुरो उहाँले चाहिँ जानकारी गराउनु भएको छ। 2016 डिसेम्बरसम्म कार्यालय रहँदासम्म चाहिँ नि सङ्घको तर्फबाट 35,000 त्यसको ब्याज कति हामीले दिनुपर्छ, केही पैसा म उहाँको घरमा त्यसपछि बसेको कारणले केही पैसा मैले दिनुपर्छ। त्यो बाहेक कार्यालयसित जोडिएका जे जे पनि हल्ला हुन्, हरिसाब हो, त्यति ठुलो हरिसाब कसै गरे पनि बन्दैन, त्यसलाई छिनोफानो गर्ने र कार्यालयको र सम्पत्तिको संरक्षण गर्नको निम्ति हामीले तत्कालै यही अभियान अन्तर्गत त्यसको पनि टुङ्गो लगाउनेछौँ। त्यसबाहेक अब यो धेरै साथीहरू अहिले प्रारम्भिक समितिमा अथवा नगर समितिमा काम गर्दा गर्दै केन्द्रीय समितिमा पनि हामीले अहिले चाहिँ नि जिम्मेवारी तोकेका छौँ, होइन? हामी बिचबाट वा बाहिरबाट पनि विधान हेरेर प्रश्नहरू उठाइनेछ। यो सङ्क्रमणकालको अवस्थामा हामीले विधानलाई सर्कुलर मार्फत संशोधन गर्ने गरी कसैले प्रश्न नउठाउने गरी अझै फराकिलो यो आन्दोलनबाट भ्रमित बनेका साथीहरू, धेरै साथीहरू हामीतिर जोडिँदै जानुहुनेछ। त्यस्तो अवस्थामा केन्द्रीय समिति विस्तार गर्ने, सचिवालयलाई विस्तार गर्ने, कार्यालय टिमलाई चाहिँ विस्तार गर्ने सबै अनुमति यहाँहरूले चाहिँ हामी समक्ष बैठक समक्ष दिनुभएको छ। तपाईँहरूको विश्वासमा हामीले सबै कामहरूको नेतृत्व गर्ने, सम्पादन गर्ने र राज्य राज्यमा अब हामी बसेर राज्य राज्यमा कुन राज्यमा चाहिँ पुनर्गठनको आवश्यकता छ त्यो योजना अनुसार हामी राज्यमा पुग्नेछौँ, राज्य राज्य पुग्नेछौँ। तपाईँहरू जुन राज्यबाट केन्द्रमा प्रतिनिधित्व गर्नुहुन्छ तपाईँहरूले चाहिँ भेला राखेर यो एकताको सन्देश दिँदै हामीले गर्न पर्ने सदस्यहरूलाई सदस्यहरू विस्तार गर्ने अनि सदस्यहरूको चाहिँ नि अत्यावधि गर्ने सबै काममा तपाईँहरू चाहिँ लाग्नुहुनेछ। र ठुलो सङ्ख्यामा अब यो सर्वोच्चमा छलफल भइरहेकोले वैशाखमा चुनाव हुन्छ कि हुँदैन, जहाँसम्म अहिले अब चाहिँ हामी चाहिँ फागुनतिर प्रवेश गर्दैछौँ, तयारीको हिसाबले पनि वैशाखमा चुनाव हुँदैन। त्यसो भएर मङ्सिरमा हुने चुनावको तयारीको निम्ति मानसिक रूपमा तयारी हुने र आर्थिक पक्षदेखि लिएर आम प्रवासी नेपालीहरूको बिचमा आर्थिक क्रान्तिको चाहिँ नि अभियानमा सम्माननीय प्रधानमन्त्रीले अगाडि सारेका विषयवस्तुहरूलाई समृद्धिको सपनालाई साकार पार्नको निम्ति प्रवासबाट दक्ष जनशक्ति देश भित्राउने र व्यापक प्रवासी नेपालीहरूको बिचमा यो सन्देश पुर्याउँदै यहाँहरू अगाडि बढ्नुहुनेछ। यही भनाइहरू राख्दै अरू सबै कुराहरू अब हामी यही छौँ। म अहिले अब चाहिँ नि जागिर, म चाहिँ नि त्यो पार्टी एकतापछि मैले चाहिँ नि त्यसै पनि जागिरबाट चाहिँ अवकाश लिएको अवस्थामा म जहाँ पनि योजना अन्तर्गत जुन राज्यमा जुन नगरमा जानुपर्छ म अब यही भारतमै बसेर बैठकले गरेका निर्णयहरू कार्यान्वयन गर्दै अगाडि बढ्नेछु र सबै साथीहरूसित आफ्नो राज्यको नगरको रिपोर्टहरू कार्यालयमा पठाउने काम गर्नुहुनेछ र त्यही हिसाबले हामी एकताबद्ध भएर अगाडि बढौँ र हाम्रो बिचमा यो वा त्यो भनेर तानातानीको अवस्थामा हाम्रो टीका पौडेलले भनिरहेको छ, हामीले कसैप्रति पनि दुराशाय राखेर गालीगलौज गरेर अगाडि बढ्नु छैन। विचारको हिसाबले नेतृत्व गर्दै होइन विखण्डनतिर लाने कि समृद्धिको चाहिँ अभियानमा अगाडि बढ्ने दुईटा हामीसँग विकल्प छन्। कसले कुन विकल्प रोज्ने, प्रवासी नेपालीहरूको बिचमा यही कुरा राख्दै अगाडि बढौँ। सबैलाई फेरि एकचोटि यो बैठकमा यसरी मैले यो 40 वर्ष यो आन्दोलनमा लागेको भयो, यस्तो यति ठुलो सङ्ख्यामा यति शान्तिपूर्ण ढङ्गबाट होइन सबैले आफूलाई लागेका कुराहरू यहाँ राख्दै होइन बैठक सम्पन्न भएको छ। यसको निम्ति यहाँहरू सबैलाई, सहभागी मित्रहरूलाई, अतिथिहरूलाई सबैलाई फेरि एकचोटि जुझारु अभिनन्दन गर्दै हार्दिक धन्यवाद टक्र्याउँदै बैठक यही अन्त्य गर्ने घोषणा गर्छु।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.